छोरोको अलिकति मिस्टेक भयो यहाँ।
हुन्छ नि त्यस्तो, केही छैन। अझै 3 नम्बर, 4 नम्बर, 5 नम्बर त
हजुर। छोरोले जित्छ भन्ने लागिरहेछ दाइ आज।
जितोस् है भनेको।
हजुर। तपाईँ छोरोको गेम हेर्न सधैँ आउनुहुन्छ यहाँ?
सधैँ त होइन, यो ठुल्ठुलो गेमहरू हुन्छ नि।
हजुर। इस्टर्न ओपन हुँदाखेरि आउनुहुन्छ होइन? छोरोको गेम हेर्दा कस्तो लाग्छ दाइ तपाईँलाई?
राम्रै लाग्छ।
राम्रो मात्रै?
राम्रो गर्वै लाग्छ। फेरि खेल्यो।
हजुर। हजुर। ट्रफीहरू जितिरहेछ होइन, पुरस्कार अहिले त क्यास ल्याइरहन्छ।
काठमाडौँमा पनि सेकेन्ड भयो।
हजुर। अस्ति कति हजार लिएर आयो?
खोइ के पो भन्छ, 84,000 भन्छ, त्यसमा अलिक कटाएर 60,000 पाउँछ कि।
हजुर।
त्यसमा घटाएर सरकारबाट जान्छ नि, सरकारको कति
करकटा गरेर।
60 पाउँछ भन्छ कसैले, 84,000। यो के भन्छ, उयसमा सूर्य ओपन खेल्दाखेरि एमेचरमा खेल्थ्यो।
हजुर।
त्यतिखेर प्रोलाई पनि जित्यो, एमेचरबाट पनि फर्स्ट, प्रोबाट पनि फर्स्ट जितेर दुइटै पायो, एमेचरको पनि प्रोको पनि। त्यहाँ हेरेको त्यो खेल, त्यहाँदेखि आज हेर्दैछु।
ए,
अब काठमाडौँ त अब जानु मिलेन खेल हेर्नु, अब टाढो छ।
त्यो भनेको चाहिँ 2 वर्ष अगाडि जस्तो लाग्छ मलाई।
यहाँ सफा छ होला नि, यता सफा छ होला नि। छोराको आइरहेको भन्दा पनि धेरै त मेरो फोटो आइरहेको।
तपाईँ च्याम्पियनको बुवा हो नि त।
रफमा जाओस्। पहिला स्कुलबाट आउँथ्यो कि छुट्टी लिएर यता खेल हुन्थ्यो, अनि गोली पनि टिप्ने गर्थ्यो।
ए बलर
बुधबार बुधबार यसो क्याडी म्याच पनि हुन्थ्यो।
क्याडी क्याडी पनि गरेको उनले कसो गरेको
त्यतिखेर गरेको क्याडी गर्दाखेरि अब त्यही त स्कुल जान्थ्यो, आउँथ्यो, ब्याग राख्यो,
कुदेर आयो है।
क्याडी पनि लाग्थ्यो।
कति समय चाहिँ क्याडी गऱ्यो होला छोराले?
5-6 महिना गऱ्यो होला त्यहाँदेखि गेममा छिर्यो क्याडी पायो।
त्यसपछि चाहिँ गेममा छोरोले राम्रो गर्ने गर्छ यहाँनिर।
दुईमा बिहान हेर्दैछु यहाँ 3 नम्बर ग्रिनमा। ल राखेँ, ल आउँछु, ल आइहालेँ 3 नम्बर ग्रिनमा देखेँ।
छोरोले बढी गरे नि है,
बढी टाढा हुन्छ होला।
के खाजा के भन्दैन थियो कि के भयो? के नखाने भने छोरोले?
पर्दैन भन्थ्यो।
छोरोले घर खर्चहरूमा राम्रै सपोर्ट भइरहेको होला नि होइन?
कोही कोही बेला काम नहुँदा अब मलाई पनि दिन्छ खर्चहरू, यसो सब्जी ल्याउनु के ल्याउनु भनेर घरको काम हुँदा चाहिँ म सब्जीहरू ल्याउँथेँ।
ए काम चाहिँ के गर्नुहुन्छ हजुर?
यसो ज्यामी काम, कन्स्ट्रक्सन।
ए हजुर। ऊ घर पनि त पहिले छोरोकै कारणले बन्यो राम्रो होइन,
हजुर।
सबैले सहयोग गर्यो होइन?
छिमेको जानेहरू साथीभाइ छोरोको के त्यसमा सफार्ने मौका पनि छ नि, एउटा हलमा बिग्रे पनि अर्को हलमा सफार्छ।
तपाईँ गल्फ मजाले बुझ्नुहुन्छ?
अलि पहिला खेलेको,
खेल्नुभयो कि भएन पहिले? ए कहिले खेल्नु?
पहिला क्याडी गरेको नि मैले,
कति सालको कुरा होला यो?
थुप्रै भयो, 1980तिर होला।
क्याडी गर्नुभयो अनि गेम पनि घरिघरि खेल्नुभयो गल्फ पनि?
साथीहरूसँग, साथीभाइ
हजुर। ए तपाईँको छोरो चाहिँ यस्तो नेपालकै होइन चाहिँ राम्रो गल्फर हुन्छ भन्ने तपाईँलाई लागेको थियो?
कोसिस गऱ्यो भने हुन्छ भनेर मैले मनमा राखेको थिएँ, खेल्यो भने हुन्छ
छोरामा त्यस्तो खेल प्रतिभा छ भन्ने तपाईँलाई कतै लागेको थियो?
लागेको।
त्यो चाहिँ कसरी लाग्यो क्या तपाईँलाई? के देख्नु भएको थियो छोरामा?
अब खेल्दाखेरि तालिम गरिरहेको थिएँ, कोसिस गरिरहेको थिएँ, अब खेल्ने नै रहेछ भनेर मैले पनि उसलाई उमेर छ अझै खेल्ने कोसिस, हारे पनि उमेर छ, सिक्दै गइन्छ भनेर।
ए हजुर। छोरो कति वर्ष पुग्यो अहिले?
अहिले 24।
24 मात्रै है।
अल्छी लाग्दो भइसकेको थियो होला साथीहरूलाई खेल्नु।
Yes, Good body.
Yes, good morning.
दाजु छोरोले जित्यो त होइन, कस्तो लाग्यो?
बधाई बधाई छ, बधाई दिनु पऱ्यो नि।
हजुर। अनि खै त बधाई दिनुभयो गएर? अहिले बस्नुहुन्छ नि है लास्टसम्म?
खै अब जानु पऱ्यो हौ म त।
किन हो अनि छोरोले ट्रफी उचालेको हेर्नु परेन?
अहिले ल्याइहाल्छु नि घरमा।
होइन बस्नु न अनि बुवा छोराको ट्रफी बोकेको खिच्नुपर्छ होला फोटो। ल
खै अलिक बोकिदिनु कि एकछिन समातेर।
अँ हिँड्नु न, जस एकदम खुसी हुनुहुन्छ होइन?
धन्यवाद।
हजुर। छोरालाई बधाई।
छोरालाई पनि बधाई, सबैलाई बधाई।
हजुर हजुर
यस्तो खेल भएको उयो उपलक्ष्यमा होइन,
हजुर हजुर
पत्रकार होइन तपाईँ?
हजुर। जाउँ न लु, छोरालाई पनि भेटौँ न, हिँड्नु त।
एकछिन है, यता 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 हेर्नु न, शुक्र यता हेर ल है मेरो यता हेर्नु, यता काका यता हेर्नु।
त्यो त उल्टो भयो।